मामु, भक्तपुरमा कस्तो मजा आयो है?
मजा त भइहाल्छ नि भक्तपुर घुम्न पाउँदाखेरि। त्यहाँनिर हामीले सेलिब्रेटीलाई पनि भेट्यौँ, तेरियालाई भेट्यौँ होइन, कसलाई भेट्यौँ, के के गर्यौँ भन्ने कुरा चाहिँ लास्टसम्म हेर्नुभयो भने थाहा हुन्छ। अनि भक्तपुरमा मैले चाहिँ पोट्री गर्नको लागि राम्रो भेन्यू अनुष्काले खोज्दैछ भनेको है। त्यहाँ चाहिँ यति धेरै भेन्यूहरूमा नि पोट्री गराउनु हुँदो रहेछ, कस्तो राम्रोसँग डेकोरेसन गरेको है, कस्तो प्राउड फिल हुन्छ क्या मलाई। भक्तपुर, ललितपुर, काठमाडौँ गयो भने यहीँको भुइँहरूमा टेक्यो भने यो ओछ्याएको ढुङ्गाहरू पनि कति वर्ष पुराना होला नि, कति सयौँ वर्ष पुरानो होला है। एकदमै प्राउड फिल हुन्छ कि। त्यहाँनिर हामीले एक ठाउँमा चाहिँ ठ्याक्कै राम्रो भेन्यू फेला पार्यौँ कि कति ठाउँमा चाहिँ भिडभाड पनि भएको। अनि त्यहाँ बहिनीले चाहिँ खुद्रुकेमा कस्तो राम्रो गोल्डन कलरको कलर लगाउनु भइरहेको थियो कि। अनि एक ठाउँमा एउटा भाइले चाहिँ बनाउनु हुँदै रहेछ, अनि यहाँ गर्न मिल्छ भनेको, मिल्छ आउनु न भन्नुभयो है। अनि कसले गर्ने भन्नुभयो, हामी त नगर्ने, अनुष्काले गर्छ भनेर भन्यौँ है। अनुष्का पनि कस्तो हो डराई डराई डराईसँगले गरे कि। अनि के बनाउने भन्दा अनुष्काले भन्न सकेको थिएन। अनि त्यहीँको भाइले चाहिँ तिमी जस्तो क्युट भाँडो बनाउन त ल भन्नुभयो है। यसमा चाहिँ 150 रुपियाँ लाग्ने रहेछ यो पोट्री गरेको। अनि यो हामीले भाँडा लग्यो भने पनि एक्स्ट्रा पैसा तिर्नुपर्ने, हामी चाहिँ अझै घुम्न बाँकी थियो नि त, त्यो बोकेर लिएर अब कहाँ कहाँ डुल्ने भनेर हामीले चाहिँ हिँड्यौँ कि। ठ्याक्कै हामी फेरि दरबारभित्र छिर्दै थियौँ, त्यहाँनिर हामीले तेरियालाई भेट्यौँ होइन। अनि तेरियाको सो उसले सधैँभरि हेर्छ नि त होइन, हो कि भन त?
हो। हो।
तेरिया भनेको को हो ल भन त, तिमीलाई थाहा छ भने।
उहाँ एउटा सेलिब्रेटी हो, डान्सर।
अनि मैले के स्टोरी सुनाएको छु तेरियाको बारेमा भन त?
तेरिया दिदीले चाहिँ 13 इयर्समा धेरैवटा कम्पिटिसन जितेर एउटा ठुलो डान्सर बन्नुभएको।
म सधैँभरि उसलाई सुनाउँथेँ कि उसले मेरो डान्स युनिभर्स भन्ने उसको तेरियाले होस्ट गर्ने सो हेर्छ नि त बेलुका बेलुका, बुवाले उसलाई सधैँ देखाउनुहुन्थ्यो। अनि मैले तेरियाले यसरी जितेको, यस्तो गएको, इन्डियामा गएर उसको नाम राखेको छ, तिमी पेटमा हुँदाखेरि म कतारमा थिएँ, अनि मैले तेरियालाई त्यहाँबाट पनि भोट गरेको थिएँ भनेर भने कि तेरियालाई उहाँ पर देखिन्छ। अनि हामीलाई चाहिँ पाँच तले मन्दिर माथि चढेको थियौँ कि, माथिबाट हेर्दाको तलको भेन्यू पनि त्यहाँ थियो। तेरिया चाहिँ अहिले मास्क लगाएर डुल्दै रहेछन्। त्यसपछि चाहिँ झर्दा झर्दै यहाँ फोटो भिडियो खिच्यौँ भनेर भन्यौँ कि घाम चाहिँ अति नै धेरै थियो, घाम चाहिँ अति नै धेरै थियो। फेरि मलाई चाहिँ जाने मौका चाहिँ यस्तै जेठ असार महिनामा पर्छ क्या, भेन्यू त एकदमै राम्रो देखिन्छ। अन्चित बुढो चाहिँ यहाँ एकदम गमक्क पारेर रिसाएर बसेको चाहिँ होइन है, उसलाई चाहिँ फोटोहरू खिच्न मन पर्दैन कि, उसलाई क्यामेरा चाहिन्छ नि त। अब खिच न खिच, तिम्रो बर्थडे आउन आँटिसक्यो, बर्थडेमा खिच्नुपर्छ कि फोटो चाहिन्छ भने है। अब हाम्रो अन्चितको बर्थडे चाहिँ 17 गते असारको हो। 17 गते असार चाहिँ कस कसको बर्थडे पर्छ हेर्नु न। फेरि यहाँ अनुष्काले यस्तो खतरा डान्स दिइरहेछ, मामा र क्यामेराले खिच्नु हुँदैछ। यहाँ चाइनिज हो कि कोरियन पर्यटकहरू पनि यहाँ छक्क परेर कोट्याइ कोट्याइ देखाउनु हुँदैछ कि। अझै बाँकी छ है, भ्लगहरू हेर्दै गर्नु नि।